अबको आधा एक घन्टामा हामी गन्तव्य स्थलमा पुग्छौँ।
जीवन अनि सङ्घर्षको छोटो कथा, मेरो पहिलो प्रयास भाग 2।
अबको आधा एक घन्टामा हामी गन्तव्य स्थलमा पुग्छौँ। अब थोरै छ। वातावरण हेर्दाखेरि एकदम आउन आउन मन लाग्ने, तर के गर्ने टाढाले गर्दाखेरि।
हामी करिब 3 घन्टाको उकालोपछि फेरि हामी 1 घन्टाको ओह्रालो झरेर हामी हाम्रो वासस्थानमा पुग्यौँ। घरबाट लुगा थोरै लगेकोले चिसोबाट बच्नका लागि हामीले ओछ्यानमुनि विभिन्न झारपात हालेर बाक्लो बनायौँ।
यता त्यो ढुङ्गो पुरो छाएर दुईजना सिरन यतातिर गर्नु थाक्छ। अब चिनिकन अहिले त्यहाँ माथि पुरानो हुने।
त्यसरी नै हामीले खानपान गरेर पहिलो रात कटायौँ। हिमालको मनमोहक दृश्यसँगै हाम्रो अर्को दिनको सुरुवात भयो। अब भने हाम्रो सङ्घर्ष सुरु भएको थियो। यस सङ्घर्षको कथामा तिता अनि मिठा विभिन्न क्षणहरू छन्। आशा छ तपाईँहरूले यो भिडियो नछुटाइ हेर्नुभयो भने अवश्य थाहा पाउनुहुनेछ।
निकालु।
भिजिट नेपाल सफल पार्न लोकल टुरिस्टहरू पहाड चढ्दैछन्।
यो सब कटुकी हो, कटुकी हो यो।
करिब 12 दिनको बसाइमा हाम्रो हरेक दिन उकाली अनि हरेक दिन ओह्राली त हुन्थ्यो नै। त्यसको साथसाथै त्यो चट्टानै चट्टानमाथिको हाम्रो यात्रा भने एकदमै अविस्मरणीय रह्यो।
रातमा के गएर।
बरु यो चाहिँ निकै आजको हेर्नु त च्याउको होइन कि ढुङ्गो निकै चाहिँ पाल्छ मेहनत यो चाहिँ आज
टावर समेत नटिप्ने त्यो ठाउँमा वनवासभन्दा पनि फरक नपर्ला। त्यसैले हामीले रेडियो सुन्नको लागि पनि अग्लो ठाउँमा गएर सुन्यौँ। रेडियो भने एकदमै अनक्लियर आइरहेको थियो। त्यो 12 दिनको बसाइमा हामीले त्यहाँ विभिन्न जडीबुटीहरू चिन्ने अवसर पायौँ।
आयो सकुशल।
रबिन जखनेला भाइ क्या।
चामलमा यिनीहरूले पसिना आउँदैन रहेछ।